Good morning, DXN.
धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई। म आभार प्रकट गर्दछु, विशेष गरी यो जुम सेसन म्यानेजमेन्ट टिम, हाम्रो आदरणीय व्यक्तित्व धनबहादुर गुरुङ सर, एसआर धनबहादुर गुरुङ सर, यहाँलाई पनि नमस्कार सम्मान गर्न चाहन्छु। हाम्रो एसआर राजेन्द्र शाही सर र रेगुलर होस्ट हाम्रो लील बहादुर सरलाई पनि मेरो नमस्कार, गुड मर्निङ डिएक्सन। र आज जति पनि उपस्थित हुनुहुन्छ यो जुम सेसनमा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म आभार प्रकट गर्न चाहन्छु। हाम्रो सावित्री वस्ती म्याम हुनुहुन्छ, धेरैजना लिडरहरू हुनुहुन्छ, तर्क सर पनि देखिरहेको थिएँ मैले। सम्पूर्ण सर मिस म्यामहरूलाई चाहिँ म एक पुष्टमा हजुरहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। तर्क सर आउनुभयो, नमस्कार सर। आज चाहिँ मेरो एकजना मिस, एकदमै पावरफुल मिस, जोरदेखि यता पेनाङतिर आउनु भएको रहेछ, सोनी राई मिस, उहाँसँग भेट भएको थियो। उहाँसँग भेट भयो, केही बेर हामी बसेर गफसफ गऱ्यौँ। म होस्टेल मिटिङमा जाँदै थिएँ, उहाँसँग ठ्याक्क भेट भयो। अनि म एकदमै उहाँको एनर्जी ओहो जस्तो लागिरहेको थियो। त्यही भएर जोरको जतिजना लिडरहरू हुनुहुन्छ एकदमै एनर्जेटिक हुनुहुन्छ। त्यो विशेष गरी नेपालमा डिएक्सनभित्र आउनुहुने नेपालको म्यानेजमेन्ट टिम र न्यू विवेक इन्टरप्राइजेस डिएक्सनका चेयरम्यान डाक्टर भीमसेन गुरुङ लगायत हाम्रो सिएस सरहरू हुनुहुन्छ, सम्पूर्ण लिडर सम्पूर्णको then छ। सम्पूर्ण सरहरूलाई, सम्पूर्ण लिडरहरूलाई म सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु। उहाँहरूको कारण नेपालमा पनि एउटा चाहिँ डिएक्सन सिस्टम मात्रै होइन, डिएक्सन फ्याक्ट्री नै भोलि त झन् पुरै चाहिँ ग्रान्ड ओपनिङ होला होइन। कतिजना नेपालमा हुनुहुने सर मिस म्यामहरूले एटेन्ड गर्नुहुन्छ होला भोलिको। सो तपाईँहरूको पनि पोसिबल हुन्छ भने जो जो नेपालमा हुनुहुन्छ तपाईँहरूले पक्कै पनि सहभागिता जनाउनुहुन्छ। सम्पूर्णलाई म एकदमै धन्यवाद दिन चाहन्छु र विशेष गरी life legend, healthy hero of the world भनेर चाहिँ हाम्रो फाउन्डर दातु डाक्टर लिम सुजी, उहाँलाई पनि म आभार प्रकट गर्न चाहन्छु। सक्नुहुन्छ भने यहाँहरूले एकचोटि ताली बजाएर उहाँलाई सम्मान गर्नुहोला, आभार प्रकट गर्नुहोला। र मलाई यो क्षेत्रमा, डिएक्सन क्षेत्रमा मलाई प्रवेश गराउनु हुने मेरो अपलाइनर हुनुहुन्छ। हाल सबैजना प्राय नेपालमा हुनुहुन्छ। ESSD Vikram Gurung हुनुहुन्छ, नेपालमै हुनुहुन्छ। अनि SSD home Gurung हुनुहुन्छ, नेपालमै हुनुहुन्छ। हाम्रो ETD छत्र सर नेपालमा त धेरै समयदेखि नेपालै हुनुहुन्छ। सम्पूर्ण मेरो अपलाइनरहरू र अहिलेसम्मका मेरो सम्पूर्ण टिम लगायत हामी सम्पूर्ण फ्यामिली सबैजनालाई म सम्मान गर्न चाहन्छु। सबैजना हामी फ्यामिली हौँ। सो मसँग त्यस्तो तपाईँहरूले जति रेस्पेक्ट राख्नु भएको छ होइन, त्यति नै फुलफिल नहुन सक्छ, तर मेरो आफ्नो एक्सपिरियन्स तपाईँहरूमा साझा गर्ने कोसिस गर्दछु। म सामान्य परिवारबाट बिलङ गर्ने व्यक्ति, म सामान्य मेरो घर सायद कतिजनाले चिन्नुहुन्छ, प्रायः कतिजनाले चिन्नुहुन्न, धेरैजनाले चिन्नुहुन्न। त्यो म चाहिँ जागिरमान राई, घर चाहिँ भोजपुर हो। विगत लामो समयदेखि रोजगारीको सिलसिलामा मलेसियामा छु। मलेसियाको पेनाङमा छु। हजुरहरूको कोही पेनाङदेखि हुनुहुन्छ, कोही तपाईँहरूको टिम पेनाङमा हुनुहुन्छ भने तपाईँहरूले मलाई कन्ट्याक्ट गरेर उहाँहरूलाई सक्ने सपोर्ट चाहिँ मैले गर्ने कोसिस गर्दछु। म पेनाङमा छु, मलेसियाको पेनाङमा विगत लामो समयदेखि वैदेशिक रोजगारीको सिलसिलामा छु। अब डिएक्सन म कसरी आएँ थोरै म तपाईँहरूलाई अनुभव सेयर गर्छु र त्यो सँगसँगै आज हामी फोकस भन्ने एउटा टपिक्समा कुराकानी गरौँ। हुन त मसँग स्लाइड छैन, मौखिकै रूपमा हामी कुराकानी गरौँ होइन, तपाईँ प्रत्यक्ष देखेर हेरेर कुराकानी गर्नेछौँ। सो डिएक्सनको मेरो यात्रा 2017बाट हो, 16को अन्तिम 17बाट डिएक्सनको यात्रा करिब 8 वर्ष पुरा भइसक्यो। लामो समय यो भनेको एकदमै लामो समय हो। डिएक्सन मैले आज पनि धेरैजना लिडरहरूले धेरै पहिले सुनेको अथवा जतिजनालाई हामी भेट्छौँ नयाँ नयाँ उहाँहरूले पहिले सुनेको भन्नुहुन्छ, त्यस्तै मैले पनि यो आउनु चाहिँ डिएक्सन कम्पनीमा 2017मा डिस्ट्रिब्युटर बनेको, तर सुन्न चाहिँ 2011देखि 12देखि नै सुने हो। त्यस कारणले यो स्वास्थ्यको महत्त्व अथवा डिएक्सनको महत्त्व बुझ्नलाई चाहिँ कतिपय तपाईँ हामीलाई चाहिँ एउटा स्वास्थ्यमा भयानक समस्या आउनु पर्दो रहेछ होइन, कि त अब वास्तविक हामीले डाइरेक्ट सेल्सलाई बुझेको हुनु पर्यो। कतिजना डाइरेक्ट सेल्सलाई बुझेर आउनु भएको छ एउटा व्यावसायिक बाटोमा। मैले चाहिँ त्यो डाइरेक्ट सेलिङ, एमएलएम योहरू चाहिँ सबै यही डिएक्सनमा आबद्ध भइसकेपछि सिकेको कुरा हो, बुझेको कुरा, केही सिक्दै अघि बढेको कुरा हो। सो त्यतिखेरदेखि नै सुनेको, त्यस कारणले डिएक्सनको महत्त्व, मेरो आवाज आइरहेको छ या डिस्टर्ब आइरहेको छ? Thank you so much. So डिएक्सनलाई बुझ्न कुनै न कुनै एउटा चाहिँ हेल्थसँग ठुलो समस्या आउनु पर्दो रहेछ। एक अर्को चाहिँ कि त अब यहाँ दुई तिन प्रकारले हामी आएको छौँ डिएक्सन प्लेटफर्ममा। अर्को चाहिँ कि त एकदमै राम्रो तरिकाले डाइरेक्ट सेललाई बुझेको व्यक्तिहरू चाहिँ हामी छौँ। त्यस कारणले म चाहिँ डाइरेक्ट सेल्स के हो अनि एमएलएम के हो, नेटवर्क मार्केटिङ के हो, त्यो केही थाहा थिएन। र डिएक्सन 11-12देखि सुनेको, त्यतिखेर मेरो आफ्नै मामाको छोराहरू इन्ट्री हुनुभएको थियो, डिस्ट्रिब्युटर बनाउनु भएको थियो, उहाँहरूले मलाई बुझाउने कोसिस गर्नुहुन्थ्यो। त्यो अल्लारे उमेर करिब करिब 19-20 को उमेरमा त्यस्तो कुराहरू पस्थेन। उल्टै चाहिँ मैले उल्ल्याउने अनेक अनेक भनिदिने, त्यो गरेर उहाँहरू समेत नै एक्सपायर हुनुभयो। एक्सपायर गर्दै त्यस्तो मान्छे म पनि, त्यो एक प्रकारको घमण्ड त्यो भएको थियो। पछि चाहिँ तपाईँको आफैलाई एक प्रकारको त्यो मैले हजुरहरूमा कतिजनाले सुन्नु भएको छ, धेरैपल्ट तपाईँहरूले सुन्नु भएको छ, म आफै झन्डै सुतेको सुतेकै अवस्था भइसकेपछि चाहिँ त्यस्तो ठुलो भयानक चाहिँ स्वास्थ्यमा समस्या आइसकेपछि चाहिँ ओहो अब चाहिँ डिएक्सनलाई बुझ्नु पर्छ भन्ने त्यो लागेर त्यहाँ त्यतिखेर उहाँहरूले नखानु प्रडक्टहरू मैले झ्याम झ्याम खाइदिएको त्यतिखेर चाहिँ के हुन्थ्यो भने एक प्रकारको सोच चाहिँ हामीलाई, म विदेशमा हुँदाखेरि अब पहिलोपटक विदेश आएको, त्यही पनि भर्खरकै एज अब 19-20, त्यो बेला चाहिँ अब नेपालमै मर्ने बेला भइसक्यो, नेपालमै लगेर फ्याँकिदिए पनि हुन्थ्यो भन्ने खालको एक प्रकारको त्यो सोचाइ आउँथ्यो। त्यो बेलाको सोचाइ त्यस्तो आउँथ्यो। त्यसपछि नेपाल गएर फेरि आएर अनि 2 वर्ष बसेर केएलमा, त्यसपछि केही अलिकति थाहा थिएन। अहिले आएर चाहिँ 100% प्रडक्टले नै केही ठिक गराएर रहेछ भनेको पछि आइसकेपछि त्यो भयो। त्यसपछि पछि नेपाल गएर 1 वर्ष बसेर फेरि मलेसिया इन्ट्री भएको चाहिँ करिब 2015 को अन्तिममा यहाँ इन्ट्री भइसकेर पनि यहाँ पनि विक्रम सरहरू हुनुहुन्थ्यो, धेरैजना सरहरू उहाँहरूको माध्यमबाट डिएक्सनलाई बुझ्ने उहाँहरूले भन्नुहुन्थ्यो, मैले पहिले नै गरेँ भन्नुहुन्थ्यो। अनि अहिले मैले जतिजनालाई भेट्छु उहाँहरूलाई यसो खबर चाहिँ डिएक्सनको बारेमा केही कुरा जानकारी गराउँदाखेरि चाहिँ उहाँहरूले मैले पहिले सुनेको भन्नुहुन्छ। अनि म आफैलाई सम्झिँदै ठ्याक्कै आफैलाई सम्झिहाल्छु। अनि बुझेको केही छैन, सुन्न चाहिँ सुनेको होइन, यसको भित्री रहस्य, यसको भित्री कुरा चाहिँ के हो, योबाट हामी यो प्लेटफर्मबाट हामीले के प्राप्त गर्छौँ भन्ने कुरा थाहा छैन। डिएक्सन सुनेको, त्यस कारणले पहिले बुझे हो भनिदिनु चाहिँ कतिजनाले। अनि अब मैले पनि त्यही भने, आफैले त्यही भनेको भन्ने लाग्छ। अनि त्यो भइसकेपछि उहाँले पक्कै पनि मैले जस्तै केही बुझ्नु भएको छैन, सुन्नु मात्रै भएको छ भन्ने लाग्छ। अनि मजाले गफ गरिन्छ। त्यो तरिकाले हामी मेरो डिएक्सनको जर्नी सुरु भयो। र बिस्तारै बिस्तारै अब तपाईँहरूले जतिजना मभन्दा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, पक्कै हुनुभएको छ, र जो जो सुरुवाती पलमा हुनुहुन्छ, म जस्तो अब म एकदमै साई, म एकदमै कम बोल्ने, धेरै कम, एकदमै कम बोल्ने, बोल्नै लाज लाग्ने व्यक्ति। अनि अहिले चाहिँ अब अलिकति बोल्दा बोल्दा अलिकति व्यक्तित्व विकास पक्कै भयो। अब यस्तो मान्छे पनि यसरीसम्म बन्दो रहेछ है भनेर हेरेर तपाईँहरू चाहिँ सिधै डबल डायमन्ड बन्नुहुन्छ। जो सुरुवात गर्दै हुनुहुन्छ हाम्रो निल सर हुनुहुन्छ क्युएसए, अनि हाम्रो राजेन्द्र सर हुनुहुन्छ एसआर होइन, उहाँहरूले एकैचोटि फड्को मार्नुहुन्छ। धन सरहरू हुनुहुन्छ, हाम्रो सावित्री बस्ती म्याम हुनुहुन्छ, उहाँहरूले फड्को मार्नुहुन्छ, ए यो व्यक्ति, यो लाटो लाटो व्यक्ति त एसएससी बनेछ भने होइन, ए हामी त माथि पुग्ने रहेछ भन्ने हुन्छ। कारण तपाईँहरूलाई शुभकामना छ। र अब कोही नयाँ हुनुहुन्छ भने डिएक्सन किन गर्ने, कसरी गर्ने, कहाँ गर्ने, के को लागि गर्ने भन्ने खालको एक प्रकारको सवाल प्रश्न आउँछ क्या होइन। त्यो किन गर्ने भन्दा पनि पहिले त डिएक्सन के हो अलिकति जानकारी लिनु पर्यो होइन, त्यो सँगसँगै अनि त्यसपछि चाहिँ डिएक्सन किन गर्ने भन्ने कुरा हुन्छ। अथवा किन गर्ने क्लियर भयो भने डिएक्सन के हो, कसरी गर्ने अटोमेटिक पनि हुन्छ होइन। Why clear हुनुपर्छ भन्नुहुन्छ क्या कोही एकदमै सफल व्यक्तिहरूले। हामी कुनै पनि फिल्डमा छौँ, या डिएक्सन हो या कुनै पनि फिल्डमा, कुनै पनि सेक्टरमा, कुनै पनि क्षेत्रमा छौँ, तर त्यहाँ किन एकदमै अघि बढ्नुहुन्छ क्या। त्यस कारणले डिएक्सन कोही नयाँ भर्खरै आउनु भएको छ भने तपाईँहरूलाई डिएक्सन चाहिँ मल्टिनेसनल नेटवर्क मार्केटिङ कम्पनी हो, चाहिँ एकदमै उत्कृष्ट फुड सप्लिमेन्ट उत्पादन गर्ने चाहिँ कम्पनी हो। यसरी बुझ्नुपर्छ हामीले। जो नयाँ हुनुहुन्छ, नयाँ लागि चाहिँ यो भनाइ अलिकति राम्रो हुन्छ, हामीले चाहिँ बुझ्दै आइरहेको छौँ। र यसको मुख्य उत्पादन भनेको चाहिँ गानोडर्मा हो, रेड मसरुम होइन, यसको मुख्य उत्पादन। अब यो किन हाम्रो लागि आवश्यक छ, या अन्य ठाउँमा पनि पाइन्छ होला यो प्रडक्टहरू, अथवा अन्य ठाउँमा पनि हामीले प्राप्त गर्न सकिन्छ होला, अन्य चिजबाट पनि हामीले चाहिँ यो चिजहरूको परिपूर्ति गर्न सकिन्छ होला भन्ने हुन्छ, त्यो होइन। किनभने डिएक्सन कम्पनीले चाहिँ एकदमै नेचुरल होइन, प्राकृतिक चाहिँ तरिकाले उत्पादन गरेको प्रडक्ट गानो, त्यो नेचुरल तरिकाले गानोडर्मामा आधारित कि त त्यो चाहिँ शरीरको इम्युनिटी बुस्ट गर्ने होइन। अब हलाल, जिएमपी, WHO विभिन्न चाहिँ सङ्घ संस्थाहरूले सर्टिफाइड गरेको प्रडक्ट त्यो सेवनको लागि एउटा भयो। एकदमै उच्च गुणस्तरका स्वास्थ्य उत्पादनहरू हामीले पाउँछौँ, त्यो एउटा त भयो। जो सामान्य जो पहिलो पटक आउँदै हुनुहुन्छ, दोस्रो पटक आउँदै हुनुहुन्छ, तपाईँहरूले यो रिपिट गरेर बुझ्नुभयो, सुन्नुभयो भने उहाँहरूले चाहिँ एकदमै क्लियर हुनुहुन्छ। र इन्जेक्सनमा चाहिँ एकदमै न्यून लगानी, लगानी नै छैन होइन, लो इन्भेस्ट भन्छ, हाई रिटर्न भन्छ होइन। यो चाहिँ धेरै थोरै लगानीमा सुरु गर्न सकिने अवसर एक हो क्या होइन। न्यून लगानी नै पनि छैन, हामीले आफ्नो आवश्यकतालाई परिपूर्ति गर्दाखेरि पनि हामीले आफ्नो व्यावसायिक यात्रा तय गर्न सक्छौँ र सकिरहेको छौँ। धेरैजना हुनुहुन्छ तपाईँहरू पनि होइन, त्यो हो। त्यस कारणले यो न्यून चाहिँ लगानीमा हामीले हाई चाहिँ के त रिटर्न गर्ने एउटा अवसर प्राप्त हुने सम्भावना चाहिँ छ। के भने र कतिजनाले प्राप्त गर्नुभएको छ, गरिराख्नु भएको छ। सो नेटवर्कको ग्रोथ चाहिँ असीम असीम सम्भावना भन्छ कि तपाईँ हामीले हाम्रो सञ्जाल चाहिँ होइन, म मलेसियामा छु, मलेसियामा मात्रै होइन, चाहे कोरिया होस्, चाहे कतार होस्, चाहे साउदी होस्, चाहे जुनसुकै देशमा, विश्वभरमा जसरी डिएक्सन कम्पनीको सिस्टम होइन 185 भन्दा बढी देशहरूमा छ, ती देशहरूमा हामीले चाहिँ आफ्नो नेटवर्क विस्तार गर्न सक्छौँ, सञ्जाल के त फैलाउन सक्छौँ, त्यो सम्भावना छ। त्यस कारण पनि डिएक्सन गर्नुपर्छ होइन। अब अहिले अब 16, 17, 18 कन्ट्रीबाट मेरो टिममा हुनुहुन्छ होइन। अब त्यो देशहरूमा म पुगेको छैन, म सिर्फ मलेसियामा छु। 16, 17, 18वटा देशबाट हुनुहुन्छ भने त त्यो ठाउँमा पुगेको, त्यो ठाउँमा त म पुगेको छैन, त्यो देशमा पुगेको छैन होइन। कतिपय त नामै अनौठो खालको नाम, देशको नाम, त्यो ठाउँमा पुगेको छैन, त्यहाँ टिम हुनुहुन्छ भनेर चाहिँ हेर्दाखेरि ओहो, त्यस कारणले चाहिँ यो एउटा एकदमै हामीले चाहिँ हाम्रो सञ्जाल होइन, नेटवर्क त्यसरी चाहिँ ग्रोथ गर्न सम्भावना भएको चाहिँ एउटा प्लेटफर्म। त्यस कारणले पनि यो हामीलाई डिएक्सन एकदमै जरुरत छ, त्यो त्यस कारणले पनि हामीले गर्नुपर्छ। र धेरैजना अब हामी नेपाली मात्रै होइन, विभिन्न देशको व्यक्तिहरूसँग हाम्रो चिनजान हुन्छ, साथीभाइ बन्छौँ होइन, फ्रेन्डसिप हुन्छ, रिलेसन हुन्छ थुप्रै। त्यस कारणले पनि आज अहिलेको समयमा चाहिँ जसको धेरै नेटवर्क उसको धेरै नेटवर्थ अरे क्या होइन अहिलेको समयमा। त्यस कारण चाहिँ हामी यो यति धेरै सम्भावना छ भनेपछि हामीले हाम्रो सञ्जाल चाहिँ अझ धेरै बनाउने कोसिस गर्नुपर्छ। र यसमा अब अर्को पोइन्ट भनेको चाहिँ एउटा अन्तर्राष्ट्रिय अवसर होइन। भर्खरै मात्रै डिक्सन मलेसियाको टिम चाहिँ सायद इजिप्ट भ्रमण गर्नुभएको छ, हिजो अस्ति भर्खर सायद फर्किसक्नु पनि भएको छैन होला, फर्किसक्नु भयो। इजिप्ट चाहिँ भ्रमण गर्नुभयो र इजिप्टमा भर्खरै मात्रै डिएक्सन ओपनिङ पनि अस्ति हाम्रो चाहिँ लास्ट मन्थ RRR programme भएको थियो, रिजनल रेकग्निसन र्याली चाहिँ हाम्रो पेनाङको फार्लेम ब्रान्चमा भएको थियो। हाम्रो IMD sir Ashish sir पनि उपस्थित हुनुहुन्थ्यो, सँगसँगै धेरैजना मलायु लिडरहरू आउनु भएको थियो त्यहाँ चाहिँ, विशेष गरेर अग्रज व्यक्तित्वहरू 29 वर्षदेखि गर्नुभएको होइन, चाहिँ 28 वर्षदेखि गर्नुभएको लिडरहरू आउनुभएको थियो। अनि त्यो हेरेर अब हामीले भर्खरै सुरुवात गरेको छौँ, हामी त 29 वर्षमा, 28 वर्षमा, 20 वर्षमा त हामीले पनि काहीँ न काहीँ त पुगिन्छ, काहीँ न यात्रा सुरु गरेपछि त पक्कै पनि पुगिन्छ भन्ने खालको यसो उहाँहरूलाई हेरेर पनि कि होइन, 29 वर्षदेखि गर्नुभएको छ, 20 वर्षदेखि गर्नुभएको छ होइन, अनि यसो हेरेर ओ ठिक छ, हामी पनि 29 वर्षसम्म त केही गर्छौँ भन्ने खालको त्यो एक प्रकारको चाहिँ पावर आउँछ क्या। त्यस कारणले र यो क्षेत्रमा आइसकेपछि जस्तो अब शिक्षा र नेतृत्वको विकास मानिलिउँ न, यो फिल्डमा आइसकेपछि हामीले एउटा नेतृत्व गर्ने विकास पनि गर्ने रहेछौँ। यो थाहा थिएन कसरी नेतृत्व गर्नुपर्छ अथवा लिड कसरी गर्नुपर्छ, केही थाहा थिएन नि त, मलाई पनि केही थाहा थिएन। तर अहिले अब बिस्तारै बिस्तारै अब चाहिँ धेरैजना हुनुहुन्छ, अब उहाँहरूलाई त नजानी नजानी भने त लिड गर्नु पर्यो, त्यो सिकिने रहेछ अटोमेटिक होइन। यहाँ त फ्रीमा धेरै कुराको शिक्षा प्राप्त गर्छौँ, नेतृत्व विकास गर्छौँ होइन। त्यस कारणले पनि यो चाहिँ हामीलाई आवश्यक छ। स्वास्थ्यको पाटो त नम्बर 1 भइहाल्यो होइन, हेल्थको पाटो त छुटाउनै भएन, त्यो त नम्बर 1 भइहाल्यो। त्यो सँगसँगै हामीले थुप्रै कुराहरू सिक्छौँ होइन। आजको डेटसम्म मैले पनि धेरै कुरा, म सुरुमा डिएक्सनमा आउँदाखेरि एउटा हल यहाँ पहिले पेनाङको हल जावी हल भन्ने थियो, अलिकति 400-500 जना हामी आँट्थ्यौँ, 300-400 जना आँट्थ्यौँ। त्यो हलमा सेमिनार भएको थियो, पहिलोपटक गएको थिएँ, फ्याट्टै मेरो चाहिँ अपलाइनरले मलाई थाहै नदिई नाम दिनुभएछ। अझ तपाईँको अब बसिरहेको थिएँ, नाम बोलाउनु भयो, अब सेयरिङ गर्नुपर्छ। अगाडि गएको स्टेजमा पुरै रिङ्गटा घुमेँ, मान्छे नै देखिनँ मैले होइन, त्यस्तो भएको थियो। मतलब बोल्नै नसक्ने, अब के हो के हो जस्तो भएको क्या, त्यो एउटा मासमा बोल्नलाई गाह्रो हुन्छ। त्यो बिस्तारै बिस्तारै बानी हुँदै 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 भएर अहिले जे होस् हजुरहरूमा आफ्नो अनुभव सेयर गर्ने, आफ्नो परिचय दिन सक्ने योसम्म भएको छ कि यो चाहिँ पर्सनालिटी ग्रोथ हुन्छ, यसरी विकास भइरहेछ। भनेपछि यो कारण पनि हामीले चाहिँ डिएक्सन कम्पनीमा आएर हामीले लाखौँ करोडौँ कमाउनु फरक बाटो हो होइन, इन्कम गर्नुमा फरक बाटो, तर धेरै शिक्षा पाइन्छ। यो चाहिँ एउटा बेस्ट बाटो, कल्चर पाइन्छ, शिक्षा पाइन्छ, धेरै कुराको हामीले नलेज लिन पाउँछौँ। त्यो चाहिँ अति राम्रो बाटो हो। त्यस कारणले हाम्रो जीवनशैलीमा पनि सुधार हुन्छ होइन। कति अब डिएक्सनमा आउनुभन्दा पहिले धेरैजना अब सरहरूले चाहिँ अब ड्रिङ्क गर्ने अथवा स्मोक गर्ने अथवा कुनै न कुनै एउटा लतमा हुनुभएकोहरूले त्यो त्याग्नुहुन्छ। त्यो त्याग्नु नै पनि त्यो एउटा राम्रो पाटो हो क्या। उहाँले चाहिँ डिएक्सनलाई अघि बढाउनुहोस् नबढाउनुहोस्, या सुरुवात गर्नुहोस् नगर्नुहोस्, या अघि फलो गरेर अघि जानुहोस् नजानुहोस्, तर कुनै गलत काम अथवा कुनै गलत चिजलाई त्याग्नुभयो भने त्यो एउटा राम्रो जीवनशैली हुन त कुनै पनि स्मोक अथवा होइन अल्कोहल नलिँदैमा कुनै पनि समस्या आउँदैन भन्ने चाहिँ छैन। अहिले स्मोक नगर्ने व्यक्ति वा ड्रिङ्क नगर्ने व्यक्ति थुप्रै समस्याहरू आउँछ। यो कारण चाहिँ अन्य चिज जुन खान्छौँ हामी त्यो चिजहरूमा चाहिँ धेरै चाहिँ एकदमै मिलावट छ, त्यस कारणले पनि हो। त्यस कारण यो कारणले चाहिँ हामीले डिएक्सनलाई बुझ्नै पर्ने कारण होइन, डिएक्सनको अग्रज व्यक्तिहरूको कुराहरू सुन्नै पर्ने कारणहरू छ। हामीले आफूले आफूलाई यो एउटा यो प्लेटफर्म चाहिँ म के लाग्छ भने तपाईँ र मैले आफूलाई आफूले नै जाँच्न सकिने एउटा प्लेटफर्म चाहिँ हो होइन। म आज कस्तो छु भोलि कस्तो हुन्छु भन्ने कुरा यहाँ आफैले जाँच्न सकिन्छ, यो एउटा हो। यसमा चाहिँ यो प्लेटफर्ममा चाहिँ त्यो छ। कारण आज हामी पक्कै पनि डिएक्सनको फिल्डमा आइसकेपछि हामी सफल हुन चाहन्छौँ, पक्कै पनि स्वास्थ्यलाई लिएर होस् या हामी कुनै पनि स्टाटसलाई लिएर अथवा स्किललाई लिएर अथवा चाहिँ इन्कमलाई लिएर अथवा कुनै न कुनै काम हामी पक्कै पनि जुम सेसनमा जोइन हुनुभएको सबैजना पक्कै नै हामी सफल हुन चाहन्छौँ। त्यसकारण नै हामी जुममा छौँ। डेली रूपमा आउनु भएको छ। म चाहिँ भिडियोमा, किनभने मेरो रुममा चाहिँ धेरैजना बस्नुहुन्छ, लगभग 30 जना जति बस्नुहुन्छ एउटै हलमा। हामी एउटै हलमा बस्छौँ अनि नेट पनि चल्दैन। त्यस कारण अहिले म पनि अर्काको रुममा आएर तपाईँहरूसँग जोडिरहेको छु। सो सफलताको पहिलो खुड्किला भनेको फोकस हो। अघि मैले भने फोकसको बारेमा थोरै, हुन त म त्यस्तो विज्ञ अथवा जान्ने बुझ्ने होइन, फोकसको बारेमा थोरै तपाईँहरूसँग डिएक्सनभन्दा फरक होला या अलग होला, केही फरक भएन, हामीसँग चर्चा गर्नेछौँ यसको बारेमा र फोकस गर्दाखेरि कति अघि बढ्न सकिन्छ भन्ने कुरा पनि केही न केही तपाईँहरूलाई म जानकारी गराउँछु। सो फोकस भएन भने चाहिँ हामी अल्मलिन्छौँ। तर फोकस हुँदाको जब हामी एउटै काममा केन्द्रित हुन्छौँ त्यतिखेर हाम्रो क्षमता एकदमै ज्यादा हुन्छ। सो तपाईँहरूलाई थाहा छ कि छैन, एउटा पहिले हामी स्कुल पढ्दाखेरि चाहिँ 6-7 मा सायद होला, ज्यामिति बक्समा एउटा लेन्स पाउँथ्यौँ। त्यो लेन्सले ठिक्क सूर्यको प्रकाशलाई चाहिँ एक ठाउँ फोकस गर्दाखेरि आगो बल्थ्यो क्या, कागज बल्थ्यो फेरि, भनेको त्यस्तो पावर हुन्छ त्यो एकै ठाउँ फोकस गर्दाखेरि। त्यस कारणले हामीले पनि कुनै पनि काममा फोकस गर्यो भने चाहिँ सफलता प्राप्त गर्न सक्छौँ। र सफलताको पहिलो स्टेप भनेकै फोकस हो होइन। किनभने यो चाहिँ म आफैमा लागु भएको कुरा, मैले लगभग यो 19देखि लगभग 3-4 वर्ष त्यति धेरै फोकस भएन क्या। म आफै म भन्न म कुनै अप्ठ्यारो लाग्दैन, मैले फोकस गरिनँ डिएक्सनलाई। म जब सुरु भयो, सुरुको 3 वर्ष यति फोकस गर्यो, त्यो 3 वर्षकै चाहिँ 3-4 वर्षकै स्टाटस छ अहिलेसम्म होइन मसँग। भनेपछि त्यो पछिको 3 वर्ष चाहिँ त्यस्तो धेरै फोकस गरेन। अनि अहिले चाहिँ ओहो फोकस गर्नु छोड्न नहुने रहेछ, फोकस चाहिँ कन्टिन्यू कन्टिन्यू निरन्तर जारी राख्नुपर्ने रहेछ भन्ने लाग्छ। त्यस कारणले मैले त्यो 4 वर्षको फोकसले अहिलेसम्म एउटा चाहिँ के भयो भने लिडरहरूले भन्नुहुन्थ्यो डिएक्सनमा चाहिँ यसरी इन्कम गर्न सकिन्छ अथवा हामीले कुनै न कुनै स्ट्याटसमा पुगेपछि प्यासिभ इन्कम गर्न सकिन्छ। अनि प्यासिभ इन्कम चाहिँ कसरी हुन्छ, काम नगर्दा पनि प्यासिभ इन्कम हुन्छ भन्नुभएको थियो। अब यो स्ट्याटसमा त पुगिएको छ, इन्कम आउँछ कि आउँदैन भन्ने खालको एउटा एक्सपेरिमेन्ट पनि भयो क्या आफैमा। त्यो मैमा लगभग 2 वर्ष 2-3 वर्ष प्रडक्ट ल्याउने होइन, आफ्नो चाहिँ क्वालिफाइड पिपी गर्ने, प्रोडक्ट खाने, बोनस त आइरहेको छ प्यासिभ इन्कम, तर ग्रोथ चाहिँ नहुने होइन, ग्रोथ चाहिँ भएन त्यति धेरै, थोरै मात्रामा, त्यो आफैले फोकस नभए त्यो हुन्छ। त्यस कारणले फोकस चाहिँ एकदमै जरुरी छ तपाईँ हाम्रो। त्यस कारणले फोकस भनेको चाहिँ के हो भने, बस्नुहोस् तपाईँ भित्र बाहिर। फोकस भन्नाले कुनै एक काममा पूर्ण रूपमा हामी मस्तिष्क अथवा शरीरलाई समर्पित गर्नु, शारीरिक रूपले अथवा मानसिक रूपले हामीले एउटै ठाउँमा चाहिँ के त समर्पित गर्नु पर्ने चाहिँ कुरालाई चाहिँ हामी फोकस भन्छौँ क्या। त्यो तरिकाले चाहिँ हामी फोकस हुन्छौँ। हामी समाहित छौँ अथवा समर्पित छौँ, यो दुईटा कुरा हुन्छ अरे कि, एउटा चाहिँ समाहित, एउटा चाहिँ समर्पित। सुन्दाखेरि झन्डै उस्तै उस्तै हुन्छ। कतिपय हामी डिएक्सनमा आबद्ध मात्रै छौँ या कति चाहिँ हामी समर्पितै छौँ, यसको एकदमै ठुलो फरक हुँदो रहेछ रिजल्ट। समर्पित नै हुनुभएकोहरूले रिजल्ट एकदमै भयङ्कर लिनुभएको छ होइन। समाहित मात्रै हुँदैन, जस्तो त्यहाँ आउनु मात्रै आबद्ध मात्रै हुनुभएकोहरूले अलिकति धेरै कम्ती होइन। त्यस कारणले हामी एकदमै समर्पित नै हुनुपर्ने यो चाहिँ हो। त्यस कारणले फोकस किन जरुरी छ भने जीवनमा लक्ष्य प्राप्तको लागि एकदमै जरुरी छ फोकस। हामी पक्कै पनि कुनै न कुनै लक्ष्य निर्धारण गरेर हामी अघि बढ्नुपर्ने हुन्छ, कुनै न कुनै एक्टिभ गर्नलाई। समयको सदुपयोग एकदम राम्रोसँग हुन्छ। फोकस गर्दाखेरि गहिरो ज्ञान हासिल गर्न सकिन्छ। हामी केन्द्रित भएर कुनै पनि कुरा सिक्न चाह्यौँ भने एकदमै हामीले गहिरो ज्ञान हासिल गर्न सक्छौँ। हाम्रो फोकस कतै भने जस्तो मैले धेरै मोटिभेसन कोही कोहीले चाहिँ यति फोकस भएर उहाँहरूले, जस्तो इक्जाम्पल एउटा नाम बिर्सिने वैज्ञानिक नै हुनुहुन्छ होइन, उहाँ यति फोकस है, यति लगावले लाग्नु भएको थियो कि आफ्नो काममा उहाँले नामै बिर्सिनु होइन। त्यस्तै कतिपयले चाहिँ हातमा स्मोक लिएर केही लेख्न बस्नुभएको फिल्म राइटरहरूले चुरोट हातमा सकेर चुरोटले हातै जलिसक्यो, तर उहाँको फोकस त्यहीँ छ, कुन शब्द कसरी लेख्ने, कुन फिल्मलाई कसरी चाहिँ होइन अझ फेमस बनाउनु, उहाँको फोकस। भन्नुको मतलब त्यो तरिकाको फोकस हो भने चाहिँ हामीले ओहो भयङ्करै गर्ने रहेछौँ। यो मैले 2-4 वर्ष चाहिँ त्यति धेरै फोकस नगरेर मलाई आफैलाई पछुतो लाग्छ र पछि फोकस गर्नुपर्छ है भनेर चाहिँ हाम्रो धन सरले एकदमै कन्ट्याक्ट गरिराख्नु, हाम्रो डिएक्सन राम्रो डिएक्सन उहाँहरूले गर्नुभएको बेला कन्ट्याक्ट गरिराख्नु भएको, फोन गर्नुभएको थियो। अनि ओहो उहाँहरूले मलाई कल गरिराख्नु भएको छ, यस्तो गरिराख्नु भएको छ, सुरुवात गर्दै हुनुहुन्छ भने त भनेपछि ओहो फेरि फोकस गरेर अघि बढ्नुपर्छ भन्ने खालको कुराको त्यो हुन्छ। बिचबिचमा त्यो आउँछ, ओहो अब त्यो गर्नु हुँदैन कि के हो भन्ने खालको पनि कतिको त्यो मस्तिष्कमा हुन्छ कि होइन। त्यस कारण चाहिँ हामीले फोकस चाहिँ एकदमै ध्यान दिनुपर्छ। फोकस गर्दाखेरि हामीले जे काम गरिरहेछौँ त्यो कामको गुणस्तर बढ्छ होइन। हामी डिएक्सन गरिरहेछौँ, फोकस डेली फोकस होइन, डेली डेली नयाँ व्यक्तिसँग कुराकानी गर्छौँ, डिएक्सन डेली कफीको कुरा गर्छौँ, डेली उहाँहरूले प्रयोग गर्ने सामानको कुरा गर्छौँ, यो चेन्ज गर्नुहोस्, यसरी गर्नुहोस्, यो गर्नुहोस् भनेपछि त हामी पक्कै पनि गुणस्तर त बढी नै हाल्छ। त्यो तपाईँमा हामीमा पक्कै प्रत्यक्ष छ, कतिपयमा कतिपयमा हुँदैछ, सुरु हुँदैछ होइन। फोकस हुनुको अब फोकस नहुनुको असर पनि म बताइदिन्छु तपाईँहरूलाई। फोकस नहुँदाखेरि धेरै खेर जान्छ कि समय चाहिँ खेर जान्छ, धेरै टाइम खेर जान्छ। हामी के चिजमा भुलिन्छौँ, के चिजमा भुलिन्छौँ, त्यत्तिकै टाइम जान्छ, समय एकदमै बर्बाद भइजान्छ होइन। काममा गल्ती हुन्छ, हामीले काम गरिरहेको चिजहरू मिस्टेक हुनसक्छ, गल्ती हुनसक्छ। फोकस नहुँदाखेरि चाहिँ यो हुन्छ होइन, तनाव निराशा बढ्छ। फोकस हामी कुनै पनि एउटा चिजमा फोकस भयो भने हाम्रो तनाव पनि दूर हुँदो रहेछ, हाम्रो निराश पनि हट्छ हाम्रो, किनभने सम्पूर्ण कुराहरू चाहिँ त्यहीँ जान्छ, त्यही चिजमा जान्छ, त्यही कुरामा जान्छ। त्यस कारणले हामी एकदमै त्यो तनाव निराशसँग हामी छुटकारा पाउँछौँ एउटा फोकस त्यो। र अब फोकस कसरी बढाउने भन्ने पनि हुन्छ क्या। फोकसलाई हामी अथवा हामी केन्द्रित कसरी हुने, कुनै पनि प्राप्तिको लागि कसरी फोकस बढाउने, दैनिक चाहिँ तालिका बनाउनु पर्दो रहेछ। जस्तो कुनै न कुनै कुराको म आज यो गर्छु भनेर बिहानै आज म यतिजनासँग कुरा गर्छु। अब हामी डिएक्सनमा छौँ भनेपछि त पक्कै पनि डिएक्सनकै कुरा गर्छौँ अरूसँग, अन्य अरू अरू मार्केटको त कुरा गर्दैनौँ, अन्य कुराको कुरै गर्दैनौँ होइन। हाम्रो फोकस डिएक्सनमा, हामी डिएक्सनकै बारेमा म आज कफीको बारेमा यो साथीलाई बताउँछु, अथवा म आज साबुनको चाहिँ फाइदाको बारेमा कोही साथीलाई बताउँछु, अथवा कुनै साथीलाई म यो प्रेजेन्टेसन गर्छु, अथवा यो प्लान बताउँछु भन्ने खालको एउटा चाहिँ के त तालिका बनाउने। त्यो तालिका बनाइसकेपछि ए मैले यो बनाएको थिएँ, म यसमा केन्द्रित हुनुपर्छ भन्ने चाहिँ हुँदो रहेछ। त्यो चाहिँ एउटा फोकस गराउने, त्यो चाहिँ एउटा बढाउने उपाय होइन। तालिका बनाइसकेपछि त त्यही छ, अगाडि यसो बनाइरहेको छ, अनि खोइ फोकस गरेको त आफैले आफैलाई प्रश्न पनि गर्न मिल्यो होइन। त्यस कारणले र कतिपय समयमा चाहिँ अब हामीले अहिले त मोबाइल र सामाजिक सञ्जालबाट नै हो फोकस गर्ने साथीहरूलाई। कतिपय चाहिँ अब मोबाइल र सामाजिक सञ्जालबाट टाढा भयो भने एउटा काममा केन्द्रित हुन्छ, फोकस हुन सक्छौँ। तर अब हामी यो फिजिकल रूपमा जसरी भेट हुन असम्भव छौँ, त्यो समयमा त हामी मोबाइलै प्रयोग गर्ने हो, सामाजिक सञ्जालै प्रयोग गर्ने हो, होइन, त्यहीबाट गर्ने हो। र त्योभन्दा अलावा हामी फिजिकल चाहिँ भेटघाट गर्ने सम्भव छ भने चाहिँ तपाईँ हामीले फोनलाई साइड गरेर, सामाजिक सञ्जाललाई साइड गरेर मसँग केन्द्रित भएर त्यो कुराकानी गरियो भने त्यो एकदमै अघि बढ्नमा मद्दत मिल्छ, फोकस गर्नमा त्यो चाहिँ मिल्छ। अर्को अब मेडिटेसन भन्छ, ध्यान अथवा हाम्रो शून्य छ, मेडिटेसन, शून्य मेडिटेसन होइन, त्यो पनि एउटा फोकस बढाउने ऊ हो। जब शून्य भइसकेपछि हाम्रो दिमाग कहीँ जाँदैन क्या, नत्र भने त हाम्रो दिमागले अनेक अनेक सोच्छ, अहिलेको अहिले के सोचिदिन्छ, अहिलेको अहिले के सोचिदिन्छ होइन, फोकस त्यो त भङ्ग हुन्छ, हाम्रो के सोचिरहेका छौँ त्यो पुरै भ्रष्ट हुन्छ। त्यस कारणले मेडिटेसन गर्नु पऱ्यो होइन। अनि अर्को कुरा एकपटकमा एउटै काम गर्नु, कम्प्लिटली हामी एउटै काम, हामी जे गर्दैछौँ त्यसैलाई चाहिँ केन्द्र बनाएर त्यो एउटै काम गर्नु, त्यसै फोकसको कुरामा तपाईँहरूसँग चर्चा गरेँ मैले। र अर्को चाहिँ अब लक्ष्य हुन्छ, लक्ष्य निर्धारण गर्न एकदमै जरुरी हुन्छ, लक्ष्य निर्धारण गर्न जरुरी हुन्छ भन्ने जो कोही अब स्वास्थ्यकै लागि मात्रै डिएक्सनमा आउनु भएको छ भने उहाँहरूले प्रडक्टलाई चाहिँ फोकस गर्नुहुन्छ, प्रडक्टलाई प्रयोग गर्नुहुन्छ, ठिक बन्नुहुन्छ। तर जुम मिटिङमा आइसक्नु भएको, केही पनि धेरै पटक आउनुभएको भनेपछि हामीले केही न केही अघि बढ्न चाहन्छौँ, केही न केही अघि चाहिँ सर्न चाहन्छौँ होइन। सँगसँगै हामी सँगसँगै हाम्रो साथीभाइ, हाम्रो छरछिमेक, हाम्रो नातेदार अनि विभिन्न पाटोको कुराहरू पनि एकदमै सकारात्मक कुराहरू चाहिँ हामीले सिकाउन सक्छौँ। अब त्यो लक्ष्यको लागि चाहिँ हामीले कसरी निर्धारण गर्नुपर्छ रहेछ भने मैले हजुरमा चाहिँ के स्मार्ट विधि अप्नाउने अरे क्या, स्मार्ट विधि हुन्छ। अहिलेको त सबै एकदमै स्मार्टको जमाना छ होइन, किनभने हार्डवर्क सँगसँगै स्मार्ट वर्क गर्न पनि जरुरी छ हुन्छ। जस्तो हार्डवर्क र स्मार्ट वर्कमा फरक हुन्छ। जस्तो कोही व्यक्तिलाई चाहिँ चार पाटे, जस्तो चार पाटे काठ दुईटा छ ठुल्ठुलो, अनि दुई व्यक्तिलाई सेम डिस्टान्समा मानिलिउँ 100 किलोमिटर, ल यसलाई कसले छिटो लाने अथवा यो कसरी चाहिँ लाने भनेर चाहिँ दिँदाखेरि एउटा हार्डवर्क गर्ने व्यक्तिले चाहिँ त्यसलाई चार पाटे नै होइन, त्यसरी नै अब घिस्याएर लानुहुन्छ या पल्टाउँदै लानुहुन्छ, के गर्नुहुन्छ। जो स्मार्ट वर्क गर्ने व्यक्ति हुनुहुन्छ, स्मार्ट सोच्ने व्यक्ति, उहाँहरूले चाहिँ त्यो चार पाटेले सिधा होइन गोलो बनाएर गाडीको चक्का जस्तो बनाएर बुढाउँदै लानुहुन्छ, त्यो चाहिँ स्मार्ट भयो मानिलिउँ त स्मार्ट। त्यस कारणले चाहिँ त्यस्तै इक्जाम्पल, कोही व्यक्तिलाई एउटा ट्रली दिनुभएको छ, एक साइडमा 50 केजी दिनुभएको छ, दुईवटा व्यक्तिलाई सेम एउटा ट्रली र एउटा 50 केजीको भारी दिनुभएको छ। यो दुईजनाले दुईवटा बोकेर को छिटो पर पुर्याउने भन्दाखेरि अब हार्डवर्क गर्ने व्यक्तिले त दुईवटा झुर्क उठाएर कुदिहाल्छन् होइन, तर स्मार्ट सोच्ने व्यक्तिले चाहिँ ट्रलीमाथि त्यो राखेर कुदाउनुहुन्छ क्या। त्यस कारणले स्मार्ट एकदमै विधि अप्नाउन जरुरी हुन्छ। स्मार्ट वर्क, अहिले त स्मार्ट सबै कुराहरू स्मार्ट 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 भएको छ। स्मार्ट विधि अप्नाउन स्पेसिफिक लक्ष्य पनि एकदमै स्मार्ट हुनु पऱ्यो अरे। स्पेसिफिक भनेको चाहिँ तपाईँको लक्ष्य अथवा हाम्रो लक्ष्य, हाम्रो टार्गेट चाहिँ स्पष्ट र विशेष हुनुपर्छ होइन। जस्तै उदाहरणको लागि कोही विद्यार्थी हुनुहुन्छ भने चाहिँ कोही 12मा पढ्दै हुनुहुन्छ, कोही 11मा पढ्दै हुनुहुन्छ, या के गर्दै हुनुहुन्छ, म पास हुन्छु भन्दा पनि विशेष चाहिँ के हुन्छ भने, स्पष्ट चाहिँ के हुन्छ, 12मा म 80 भन्दा बढी, 80% भन्दा बढी मार्क्स ल्याएर पास हुन्छु भन्ने चाहिँ त्यो एउटा स्पेसिफिक विशेष होइन। त्यस कारणले त्यो एकदमै विशेष हुन जरुरी हुन्छ। अर्को त्यो स्मार्टबाटै त्यो एसको अर्थ त्यो स्पेसिफिक भयो। अर्को एमको अर्थ चाहिँ मतलब के हुन्छ भने हुन्छ जस्तो मापन गर्न मिल्ने, जस्तो हामीले नाप्न सक्ने। अब हामीले भर्खरै सुरु गर्दैछौँ होइन, म एसएसडी हो, म एकैचोटि अब चाहिँ इएसएसडी अथवा डबल डायमन्ड नम्बर म एकैचोटि सिएमा झ्याम्मै हाल्छु, अहिले गयो हुँदैन होइन, त्यो मेजरेबल भएन नि त, पहिलो स्टेप त आउँछ नि होइन। त्यो तरिकाले हामीले मापन गर्न सक्ने खालको एउटा लक्ष्य अथवा चाहिँ गोल त्यसलाई भन्छ, त्यो तरिकाको हामीले सेट गर्यो भने पनि त्यो एउटा राम्रो हो लक्ष्यको। अनि सँगसँगै तपाईँको एचिभेबल भन्छ अथवा हासिल गर्न मिल्ने भनेको चाहिँ के त यथार्थपरक लक्ष्य बनाउनुहोस्, जुन तपाईँको के त क्षमता अनुसार अथवा क्षमता त हाम्रो असीम क्षमता छ, हरेक व्यक्तिसँग आफ्नो आफ्नो प्रकारको क्षमता छ कि होइन। मैले गर्न सक्ने काम अथवा कसैले नसक्ने होला, तपाईँले गर्न सक्ने काम मैले नगरौँला होइन। हरेक व्यक्तिको हरेक चिजको आफ्नो आफ्नो ठाउँमा चाहिँ आफ्नो आफ्नो भ्यालु, आफ्नो आफ्नो क्षमता हुन्छ। त्यो प्रकारको चाहिँ एउटा बनाउनु पऱ्यो, जस हासिल गर्न सक्ने खालको। जस्तो सुरुवाती हुनुहुन्छ, डिस्ट्रिब्युटर हुनुहुन्छ, यस स्टार एजेन्सी मलाई यति समयमा मैले हासिल गर्छु, त्यो त त्यो हासिल गर्न सक्ने हो नि त, नसक्ने भन्ने कुरै छैन होइन। यो त पोसिबल हो, इजी हो होइन, यो चाहिँ म सक्ने। अब त्यसपछि आउँछ फेरि बिस्तारै स्टार, त्यसपछि होइन एसडी, एसडी, बिस्तारै बिस्तारै त्यो आउँछ। त्यो चाहिँ एउटा के भन्छ भने हासिल गर्न मिल्ने अथवा एचिभल यो भयो। अब अर्को हामीले लक्ष्य बनाउँदाखेरि सम्बन्धित बनाउनु पर्यो, हाम्रो कार्य के हो त्योसँग सम्बन्धित हुनु पर्यो होइन। तपाईँको जीवन अध्ययन अथवा हाम्रो करियर केसँग सम्बन्धित छ त्योसँगको चाहिँ के त हाम्रो सम्बन्धित हुनु पर्यो त्यो लक्ष्य। अनि चाहिँ हामीलाई एकदमै सहज हुन्छ। जस्तो हामी डिएक्सनमा छौँ, हामीले बनाउने भनेकै डिएक्सनको लक्ष्य हो। अहिले हामी डिएक्सनको जुम मिटिङमा छौँ, जुम सेसनमा छौँ, त्यस कारणले हामीले बनाउने नै डिएक्सन सम्बन्धी नै हो लक्ष्य। अब हामीले डिएक्सनमा छौँ अथवा कुनै अर्को फिल्डको त बनाएर भएन, त्यस कारणले हामी जे कार्यमा छौँ त्योसँग सम्बन्धित रहेर त्यो प्रकारको चाहिँ हामीले बनाइयो भने के त हामीलाई सहज हुन्छ। अर्को टाइम बाउन्ड हुन्छ, समय सीमासहित होइन। हामीले कुनै न कुनै लक्ष्य निर्धारण गरिसकेपछि यति महिनामा अथवा यति वर्षमा अब अथवा यति समयमा भन्ने भयो भने चाहिँ त्यो एकदमै राम्रो आयो। नत्र भने त गोल त छँदैछ, कहिलेसम्म छ होइन, भएको भएकै हुन्छ होइन। गोल त छ, लक्ष्य त छ, तर त्यो लक्ष्य चाहिँ कहिलेसम्म हो त, गएको भएकै हुन्छ। त्यस कारणले समय सीमासहित भयो भने चाहिँ त्यो अति राम्रो अरे, अति राम्रो होइन। मैले अघि नै भने आफ्नै तपाईँको मैले 2-3 वर्ष फोकसै गरिनँ। प्रडक्ट चाहिँ फेरि खान निरन्तर हो, 9 वर्ष 8 वर्षदेखि कन्टिन्यू हो। तपाईँको 300 पोइन्टको सिस्टम सुरु भएको लगभग 2-3 वर्ष मात्रै हुँदैछ मलेसिया। तर म हाम्रो ठगीसारा म्याम पनि आउनुभयो, उहाँलाई पनि स्वागत छ। अनि सुरुवातदेखि मैले 200 पोइन्टको प्रडक्ट युज गरेको, पछि 1-2 वर्षदेखि, एक वर्ष पछिदेखि मैले 300 पोइन्टको प्रडक्ट कम्पनीले भने पनि नभने पनि 300 पोइन्टको प्रडक्ट मैले आफै युज गर्दै आएको कन्टिन्यू होइन। र बिचमा 3-4 वर्ष लकडाउन भयो, लकडाउन कोरोना पछि चाहिँ झन् अब अलिकति टिम स्थिर भयो, जसरी ग्रोथ हुनुपर्ने थियो कतिको चाहिँ धेरै ग्रोथ भयो, मेरो चाहिँ स्थिर भयो होइन। स्थिर भएपछि अलिकति भइरहेको थियो। अनि आफूले प्यासिभ इन्कम, अघि मैले भने मैले प्यासिभ इन्कम हुन्छ, प्यासिभ इन्कम हुन्छ भन्ने लिडरहरूले सिकाउनु भएको थियो, अब हुन्छ कि हुँदैन त्यो पनि हेरौँ भन्ने खालको भयो। अनि प्रडक्ट खाँदै गर्दा पनि इन्कम चाहिँ भइरहेको होइन, आफूलाई मजाले प्रडक्ट खान अलिअलि भइरहेको छ, हो हुने रहेछ, प्यासिभ इन्कम हुने रहेछ। मलाई त्यो सामान्य नै भइरहेको थियो त्यतिकै। अब अनि ठ्याक्कै त्यसपछि हाम्रो धन सरले कल गर्नु, अपलाइनरहरूले कल गर्नुभएको थिएन, घरिघरि एसएमएस गर्नुहुन्थ्यो, कल गर्नु। धन सरले ल आउनु पऱ्यो सर, हामीले चाहिँ यसरी यसरी कार्यक्रम गर्दैछौँ, यस कार्यक्रममा चाहिँ तपाईँ आउनु पऱ्यो, तपाईँले बुझेको कुराहरू जानेको कुराहरू सेयर गर्नु। अहो धन सरले उहाँ यो त्यसपछि चाहिँ अलिकति अघि बढ्न फेरि प्रेरित गराउनु भयो क्या उहाँले हाम्रो धन सर। त्यस कारणले त्यसपछि चाहिँ फेरि अब यहाँ मिटिङहरू सुरु गरियो, पेनाङमा मिटिङहरू सुरु गरियो र अहिले धेरैजना हुनुहुन्छ पेनाङमा पनि लिडरहरू धेरैजना हुनुहुन्छ, तर बाहिर रूपमा फिजिकल्ली मिटिङहरूमा उपस्थित हुनुहुन्न, कतिजना हुनुहुन्न, हामी एक दुईजना लिडरहरू हुन्छौँ। र पहिले अब 2016-17 धेरैजना हामी नेपालीको मिटिङ हुन्थ्यो, सेमिनारहरू हुन्थ्यो होइन। त्यो अहिले चाहिँ धेरैजना चाहिँ बङ्गलादेशको टिम उपस्थित हुनुहुन्छ कि, हामी नेपाली त एक दुईजना हुन्छौँ। त्यहाँ अस्तिको प्रोग्राममा हामी मेरै टिम मात्रै हुनुहुन्थ्यो 4-5 जना, अनि एकजना हाम्रो सागर कटवाल सर हुनुहुन्छ यता कुलिमतिर, उहाँ एसएसडी हुनुहुन्छ, उहाँ पनि उहाँको टिम हुनुहुन्थ्यो। नेपालीहरू कम्ती, एकदमै कम्ती। त्यस कारणले नेपालीको यहाँ अहिले चाहिँ माहौल एकदम कम्ती छ। बङ्गलादेशका लिडरहरू धेरैजना हुनुहुन्छ, उहाँको टिम हुनुहुन्छ। र तपाईँहरूको पनि कोही टिम हुनुहुन्छ पेनाङतिर, मलेसियातिर भने तपाईँहरूले खबर गर्नुहोला। किनभने अहिले चाहिँ होस्टेल मिटिङहरू चाहिँ मैले सकभर छुट्टीको समयमा एकदमै गरिरहेको छु। अघि पनि भर्खरै म होस्टेल मिटिङमै गएको थिएँ। होस्टेल मिटिङमा हाम्रो यहाँ पनि उपस्थित हुनुहुन्छ स्टार एजेन्ट टेक्वर राजवंशी, उहाँहरूको होस्टेलमा गएर मिटिङ गरियो। र यही तपाईँले अघि पनि मैले भने यो लाटो लाटो व्यक्ति पनि एसएसडी बन्न सक्दो रहेछ भने हामी त छलाङ मार्छौँ भन्ने खालको तपाईँले यही मात्रै सिक्नुहुन्छ, अरू केही सिक्नुहुन्न भने थिएँ होइन। त्यस कारणले सामान्य व्यक्ति अथवा जो कोही सम्पूर्ण या ट्यालेन्ट हुनुहुन्छ या चाहिँ पढेकै हुनुहुन्न या पढेको हुनुहुन्छ होइन, कि जान्नुहुन्छ स्पिच गर्न अथवा बोल्नै सक्नुहुन्न, केही छैन। यहाँ सबैजनालाई सम्मान छ, सबैजनाले सिक्दै सिक्दै जाने। एकदमै बोल्दाखेरि नाम भन्दाखेरि नै म सानोमा रुने मान्छे, बोल्न एकदमै गाह्रो, बोल्न चाहिँ ओहो यति गाह्रो लाग्ने व्यक्ति। पहिलोपटक मैले अघि पनि सेयर गरेँ, पहिलोपटक सेमिनारमा बोलाइदिए, नाम बोलाउँदाखेरि म मेरो पुरै आँखै बन्द भएको थियो, मैले अगाडि कोही देखेको थिइनँ सरहरू। त्यतिखेर ठुलो थियो हाम्रो पेनाङमा ठुलो सेमिनार हुन्थ्यो, केही देखेको थिइनँ। त्यस्तो व्यक्ति अहिले चाहिँ अलिअलि केही बोल्न सक्ने, यो सबै कारण डिएक्सन हो। यो व्यक्तित्व विकास सँगसँगै लाइफ स्टाइल होइन, सँगसँगै अब हेल्थको कुरा गर्ने हो भने त हेल्थ यदि म डिएक्सनमा थिइनँ भने हेल्थ के हुन्थ्यो त्यो मलाई थाहा छैन होइन, हेल्थ कहाँ पुग्थ्यो अथवा के हुन्थ्यो त्यो थाहै छैन। त्यस कारणले हेल्थको त एकदमै हेल्थको लागि चाहिँ नम्बर 1 डिएक्सन कम्पनी संसारभरि नै भइरहेछ, फैलिरहेछ। सँगसँगै विभिन्न देशमा नयाँ नयाँ देशमा ओपनिङ हुँदैछ होइन, अफिसहरू, ब्रान्चहरू। त्यस कारणले म यहाँहरूमाझ धेरै कुरा गर्न चाहिनँ। तपाईँहरूसँग मेरो यो कुराहरू अथवा राम्रो भयो नराम्रो भयो, यदि राम्रो छ ठिक छ, नराम्रो छ भने तपाईँहरूले चाहिँ सुनेर होइन अर्को काम उडाइदिनु होला। अब सरले चाहिँ यहाँ यहाँ करेक्सन गर्नुपर्ने थियो है भनेर पनि मलाई कमेन्ट गर्नुहोला। यति भन्दै तपाईँहरू सम्पूर्णमा म चाहिँ मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते, गुड मर्निङ डिएक्सन। तपाईँहरूको ले फेरि पनि इन्भाइट गर्नुहुँदा म फेरि पनि उपस्थित हुनेछु। केही कुराहरू तपाईँहरू माझमा सेयर गर्ने नै छु पक्कै पनि। र तपाईँहरू